के हो केएसएलको दुर्व्यवहार घटना? के सङ्ग्रौलाले भने जस्तै सन्ध्याले उनीमाथि नियतवश आरोप लगाएकी थिइन्? यस प्रकरणमा हामीले खोज्दै जाँदा अहिलेसम्म बाहिर नआएका अरू धेरै तथ्यहरू उजागर भएका छन्। यहाँ हामी तिनै तथ्य र केएसएलभित्र मौलाएको दुर्व्यवहारको विस्तृत पाटो केलाउनेछौँ। 7 वर्ष अघि केएसएलको स्नातक तह पहिलो वर्षमा अध्ययन सुरु गरेका विद्यार्थीका लागि काभ्रेको भकुण्डे बेसीमा 10 दिने क्याम्प चलिरहेको थियो। त्यहाँ स्कुलको आवासीय विद्यालय सञ्चालनमा छ। त्यो क्याम्पमा सहभागी एक पूर्व विद्यार्थीका अनुसार उनले ब्रेक टाइममा लामो समय सङ्ग्रौलाको टाउको मसाज गर्नु पर्यो। उनले त्यति बेला आफू असाध्यै डराएको र लामो समय सङ्ग्रौलाको टाउको मसाज गरिरहनु परेको सुनाइन्। टाउको मसाज गरिरहेका बेला सङ्ग्रौलाले आफ्ना दुवै हात समातेको र तेरा हात त कस्ता मुलायम रहेछन्, बिहे गरेपछि कसरी भाँडा माझेर खान्छेस् भनेको उनले हामीसँगको कुराकानीमा बताएकी छन्। केएसएलबाटै सन् 2021मा स्नातक गरेकी अर्की विद्यार्थीसँग पनि यस्तै अनुभव छ। उनका अनुसार क्याम्प चलिरहेका बेला टाउको मसाज गर्न लगाउँदै सङ्ग्रौलाले उनका दुवै हात तानेर चुम्बन समेत गरेका थिए, तर आफू केही बोल्न नसकेको उनले बताइन्। सङ्ग्रौलासँग पहिलो वर्षमै नराम्रो अनुभव भएपछि आफूले कलेज छोड्न चाहेको तर अभिभावकको दुःख सम्झेर आफूले कलेज नछोडेको उनले बताएकी छन्। उनले बताए अनुसार सङ्ग्रौलाले उनका साथीहरूलाई पनि आफ्ना हात र पिठ्युमा मसाज गर्न लगाउँथे। केएसएलबाट 4 वर्ष अघि स्नातक गरेर हाल नेपाल ल क्याम्पसमा स्नातकोत्तर अध्ययनरत सुलभजङ रायमाझीलाई आफ्ना साथीहरूले सङ्ग्रौलाबाट भोगेका यस्ता व्यवहारको फेरिस्त सम्झना छ। रायमाझीकै ब्याचमेट केएसएलकी पूर्व विद्यार्थी आसमा आचार्य पनि यस्ता घटनाहरूको प्रत्यक्षदर्शी हुन्। उनका अनुसार सङ्ग्रौलाले ग्रुपमा रहेका महिला विद्यार्थीलाई बोलाएर कहिले टाउको त कहिले हात मसाज गर्न लगाउने गरेको उनी देखिरहन्थिन्, तर डरका कारण उनीहरूले कहिल्यै सङ्ग्रौलाको विरोध गर्न नसकेको आचार्यको भनाइ छ।